This episode is brought to you by Pulsar. If you love what we are doing, make sure that you subscribe and turn on notification. सारङ्गी एउटा यस्तो इन्स्ट्रुमेन्ट जुन मलाई चाहिँ सुदिङ लाग्ने इन्स्ट्रुमेन्ट कि होइन, सुन्ने बित्तिकै त्यो अर्कै जोनमा पुर्याइदिन्छ कि, एउटा आनन्द आउने फिलिङ जुन छ नि होइन, त्यो हाम्रो नेपाली बाजा भयो नि त होइन। अरू कति धेरै बाजाहरू छन् नि होइन, जुन इलोप हुँदै गइरहेछ नि त होइन। त्यो एउटा कुरा, त्यो कल्चर चाहिँ प्रिजर्भ जति छिटो हामीले गर्न सक्यौँ नि त्यति फाइदा। हिजो इजरायल र प्यालेस्टाइनको बारेमा पढ्दै थिएँ कि मैले होइन, अनि अफकोर्स त्यो कन्फ्लिक्ट आफ्नै ठाउँमा छ होइन, तर एउटा देशलाई सकाउनको लागि चाहिँ त्यो देशको कल्चर सकाउनु पर्ने रहेछ कि पहिला।
हो, एक्ज्याक्टली।
इजरायल र प्यालेस्टाइनको बिचमा पनि मैले एउटा आर्टिकलको एउटा एक लाइन, त्यो आर्टिकलको बिचमा चाहिँ के थियो भन्दाखेरि चाहिँ प्यालेस्टिनियनहरूको कल्चर पनि सकिँदैछ कि। त्यो कल्चरमा त धेरै थोक पर्छ नि त होइन, बाजा पनि त पर्छ नि त त्यसमा होइन। हाम्रो पनि पुरानो बाजा गाजाहरू हराउन थाल्यो भने त कल्चरै हरायो नि, देशको अस्तित्वै मेटियो नि। So that is one of the reasons why I love supporting you and your project.
Thank you, thank you. So यो कस्तो हो भन्दाखेरि नि, म्युजिकले चाहिँ अब जस्तै हामी कल्चरको कुरा गर्छौँ, ट्रेडिसनको कुरा गर्छौँ होइन, हाम्रो नेपाली यति रिच छ कि तिम्रो हरेक ओकेजन, मान्छे जन्मिँदादेखि मृत्युसम्म नि म्युजिक चाहिन्छ क्या होइन। सो कति डिपली कनेक्टेड छ त त्यो कुराहरू। तर प्रब्लम के छ भन्दाखेरि हामीले हाम्रो कल्चरको कुरा गरेको है, कहिले पनि बाजालाई र बाजा बनाउने बजाउने मान्छेलाई भ्याल्यु गर्न जानेनौँ क्या। जस्तै हो बिहा हो, पञ्चे बाजा आउँछ बजाउँछ क्या, तर did we ever realize the value of that thing? Potential कहिले याद गरेछ होइन? टुङ्नाको, सारङ्गीको अहिले पो बिस्तारै संसारमा देखिन थाल्यो। I was like हिजो अहिले क्लब हाउस भन्ने एकदम फेमस छ, it's a room that we go and jam and talk about it. Random एउटा लाइन ज्याम अप रुममा छिरेको थिएँ क्या म, अल इन्टरनेसनल आर्टिस्ट, एकजनाले लुप बजाइरहेको थियो अनि everyone was jamming turn by turn. As soon as I started playing, I was bombarded with music on Instagram, किनभने इन्स्टाग्राम लिङ्क गर्न मिल्छ क्या, and they wanted to know about the instrument, के बजाएको, कसैले सुनेकै छैन यस्तो साउन्ड होइन। अनि like what's that man, just sounding so amazing, so soothing, bombarded क्या। So look at the potential of our instrument. त्यो त हामीले त्यो नजिकको देउता हेला भन्छौँ नि, त्यस्तै भइरहेको हो क्या। अनि अब हाम्रो केसमा के भयो भन्दाखेरि चाहिँ त्यो फर्मेसनलाई अलिकति चेन्ज गरेको हो क्या। जस्तै I come from guitar background होइन, I played 3000को गिटार क्या पहिला, त्यो पनि आफ्नो होइन, साथीको घरमा मागेर 2 घन्टाको लागि ल्याउनु पर्थ्यो, बजाएर फिर्ता गर्नु पर्थ्यो होइन। सो त्यसरी आएको। Then I played 1.5 लाखको गिटार पनि बजाएँ, 2.5 लाखको गिटार पनि बजाएँ होइन। त्यो चेन्जेस त छ नि, तर हाम्रो सारङ्गी पहिला हेऱ्यो भने, अहिले 7 वर्ष अगाडि हेऱ्यो भने त्यो स्ट्यान्डर्ड क्वालिटी पनि छैन, ट्युनिङ गर्न आधा घन्टा 1 घन्टा लाग्यो, बल्ल बल्ल बजायो, बजाउँदा बजाउँदा बिचमै लुज भइसक्यो, फेरि त्यो ट्युन गरेर राख्नु पऱ्यो। When you play with the band त्यो माइकै राख्नु पऱ्यो, साउन्ड सानो हुन्छ, त्यो एक्सपोज पनि हुँदैन, बजाउनु त बजाइरहेछ, के बजाएको छ भन्ने कुरा हुन्छ होइन। सो त्यो कुराहरूलाई ट्याली गर्दै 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 अहिलेसम्म ल्याउँदाखेरि चाहिँ अहिलेको स्वरूप चाहिँ मान्छेहरूलाई खतरा लाग्यो क्या। I give you an example. अब कुटुम्बसँग बजाइरहेको थिएँ, I was in Pokhara, एउटा स्त्री शक्तिले गरेको कन्सर्ट थियो। अनि कन्सर्टपछि उयो ब्याक स्टेज, अनि एउटा केटा आयो, एउटा यस्तो मेटल गिटार टाइपको, कपाल लामो छ, गिटार बोकेको छ, यत्रो प्रोसेसर बोकेर आएको छ केटा। अनि दाइ अघि स्टेजमा गिटार कसले बजाएको भनेर सोधेछ। उसले गिटार देखेन छ, अनि कसले बजाएको दाइ, खतरा बजाइरहेको थियो, वा पेडल राखेर क्या खतरा बजाएको थियो दाइ भनेर भने। भाइ गिटारै छैन हाम्रो ब्यान्डमा भन्नु भने, होइन दाइ गिटारै बजाइरहेको थियो, खतरा बजाइरहेको थियो भनेर भने। गिटार होइन भाइ त्यो सारङ्गी हो भन्दाखेरि वाज लाइक सुपर अमेज्ड। त्यो भाइहरूले सारङ्गी बजाउँछ पोखरामा। सो त्यो पोटेन्सियल छ नि त, तर हामीले नदेखेको चाहिँ किनभने त्यो पुरानै स्वरूपमा चाहिँ हामीले देखिरहेछौँ क्या। We need evolution होइन। र कसरी एभोल्युसन हुन्छ भन्दाखेरि we promote the community, त्यो कुराले त कल्चर बोक्छ। यो सारङ्गी इन्टरनेसनल गयो भने त हामी सगरमाथा त लिएर जान्छौँ विदेशमा, तर चिनिने के हो त? नेपाल हो नि त। गौतम बुद्धको नाम यस्तो लिएर हिँड्छौँ, चिनिने के हो त? नेपाल हो नि त। तर त्यो त हिस्ट्री हो नि त। This is the living thing. म प्रायः टुर जाँदा भन्छु क्या मान्छेहरूलाई, तपाईँहरू विदेश बस्नुहुन्छ र नेपाल चिनाउन जहिले पनि सगरमाथाको फोटो र गौतम बुद्धको फोटो मात्र राख्नुहुन्छ भन्छु क्या। It's time that you take the culture, living culture, that's Nepali बाजा भन्छु क्या। र बाजा आइसकेपछि त्यो कम्युनिटी पनि आउँछ, त्यो कल्चर पनि आउँछ र देशै आउँछ क्या। र जब सारङ्गी बजाउँछ भने they will look back towards its history. History कहाँ छ? गन्धर्वमा छ। कल्चर कहाँ छ? गन्धर्वमा छ। र त्यो कुराहरू चाहिँ अलिकति एभोल्युट गरेर अगाडि लान सक्यो भने चाहिँ डेफिनेटली अगाडि बढ्छ। र प्रिजर्भेसनको कुरा चाहिँ मलाई प्रिजर्भ भन्ने कुरा त्यति मन पर्दैन क्या।
Why is that?
Preservation भनेको म्युजियममा राख्ने हो क्या। You preserve something to eat later on क्या, होइन? But this is something that you do it right now. It has, मलाई म्युजिकल बाजामा सोल छ जस्तो लाग्छ क्या। If you keep preserve it, the soul is dead. बजाउनु पर्छ जस्तो लाग्छ क्या। And I'm not against museum, तर बाजा बज्नुपर्छ। र किन हराउँछ भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने we are evolving every day, होइन? हिजो अस्ति ल्यान्डलाइन फोनले पनि चलाएको थियो, त्यसपछि नोकिया फोन चाहियो, अहिले त सबैको हातमा आइफोन चाहियो, होइन? त्यस्तो गइरहेको जेनेरेसनलाई अहिले पनि त्यो पुरानो चिठीपत्रको सारङ्गी दिएर या नेपाली बाजा दिएर त कसले हेर्छ? We need to evolve in case of our instrument as well. अनि पछि के हुन्छ कि भन्ने चाहिँ मेरो सोच हो।
If you love what we are doing, make sure that you subscribe and turn on notification. This episode is brought to you by Pulsar.